नमस्ते सबैजनालाई। आज राति 12 बजेबाट चाहिँ लगभग आज फेसबुक, त्यसपछि युट्युब लगायत सम्पूर्ण आज जति त 26 वटा चाहिँ एप्सहरू बन्द हुने जुन सूचनाहरू आइरहेको छ, के कस्तो लाग्छ यहाँहरूलाई हैन? गुनासो के कस्तो छ? मलाई चाहिँ साह्रै दुःख लागेको छ। अब यत्रो वर्ष भइसक्यो फेसबुक, युट्युब, इन्स्टाग्राम यस्ता एप्सहरू चाहिँ चलाएर आएको, अब हामीलाई चाहिँ अब यसले चाँडै नै छोडेर जाने निर्णय गरेको जस्तो चाहिँ मलाई लाग्यो। किन भन्दाखेरि अब सरकारको नियमअनुसार त सरकारले पक्कै पनि बन्द गर्छ होला। योभन्दा अब लगभग बन्द गर्ने भनेको सुनेको चाहिँ लगभग 15-16 दिन जति भइसक्यो, 7 दिन बाँकी छ भन्दा भन्दै आज राति 12 बजे जुन निर्णय बनाएको छ, यो कहाँसम्म सत्य हो थाहा छैन हैन। यहाँहरूलाई के कस्तो लाग्छ? बन्द भइदिए हुन्छ जस्तो लाग्छ कि नभइदिए जस्तो हुन्छ लाग्छ कि? मेरो लागि चाहिँ सकेसम्म बन्द नभइदिए हुन्छ जस्तो लाग्छ। किनभने यो एप्सहरूबाट हामी परदेशी घरदेशीसँग चाहिँ नजिक भएर बोली मात्रै सुन्नु नपरेर फेस टु फेस देखेर बोल्नु पाउँदा साह्रै खुसी लागेको थियो। तर अब यी एप्सहरू बन्द भइसकेपछि हामीले त्यसरी बोल्ने चाहिँ हाम्रो माध्यम थियो। अब यो माध्यमले आजबाट चाहिँ हामीले चाहिँ अब बाई बनाउला जस्तो लाग्यो मलाई। किन भन्दा सरकारको नियमअनुसार चाहिँ अब बुझाइअनुसार चाहिँ अहिले मिडियाहरूमा, फेसबुकमा, हरेक टिकटकमा, सबैमा अब छ्यापछ्यापी यो हुन्छ नै भन्ने चाहिँ छ हैन। कहाँसम्म सत्य हो? मेरो लागि सकेसम्म यो सत्य नभइदियोस् भन्ने चाहिँ मेरो पनि धारणा हो। यहाँहरूलाई के कस्तो लाग्छ हैन? अब यति के गर्ने, सरकारको नियमअनुसार गर्न नै पर्यो, गरि नै हाल्यो भने त अब फोन मार्फतै अब कन्ट्याक्टमा रहनु होला। सबैजनालाई धन्यवाद। त्यही छ सूचना। अब राति 12 बजेसम्म हेरौँ, अब भोलि बिहान चल्यो भने चल्यो हैन, चलेन भने अब बाई बाई भन्नु पर्यो। अब जति साथमा रहेर सपोर्ट हरेक दुनियाँसँग बोल्न पाएँ फेसबुक, अब त यति छोडेर जान्छस् भने राम्रोसँग जा, आफ्नो ठाउँमा बस, हामी पनि आफ्नो ठाउँमा बस्छौँ। दुःख लागेछ। साथ सपोर्टको लागि धेरै माध्यमहरू त धेरै टाढा टाढाका साथीहरूसँग चाहिँ बोल्नु पाउँदा खुसी लागेको थियो, तर अब छोडेर जाँदैछ फेसबुक, युट्युब। राम्रो स्थानमा बस्नु, राम्रो ठाउँमा जानु, आफ्नै ठाउँमा मजाले गएर बस्नु, दुःख नदिनु अरूलाई, दुःख दिने काम नगर्नु। यदि के कारणले फर्केर आएछ भने फर्स्टमा, सबैभन्दा फर्स्ट चाहिँ मलाई सम्झिनु।